भाइ बहिनीहरू, हामीहरू एससीमा सोधिने प्रश्न जो तपाईको अप्सनल म्याथबाट हुनेछ। त यो अप्सनल म्याथको तपाईको पेपरमा ट्रिग्नोमेट्री भन्ने च्याप्टरबाट र त्यो पनि त्यो भित्र पनि तपाईको चाहिँ transformation of product and sum भन्ने छ, हो त्यहाँबाट चाहिँ सोधिने प्रुफहरू है, जो चाहिँ कति मार्क्सको, 3 मार्क्सको, 3 मार्क्समा सोधिने प्रुफहरू चाहिँ हामी यो भिडियोमा गर्न गइरहेका छौँ, ठिक छ। त जो क्वेसन नम्बर 24 मा सोधिन्छ तपाईको है, ठिक छ, एससीको 24 को क्वेसन नम्बरमा सोधिन्छ अप्सनल म्याथको, ठिक छ, प्रुफ छ, 3 मार्क्सको छ यो। त यसलाई हामी लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ है भाइ बहिनी, ठिक छ। म लेफ्ट ह्यान्ड साइड लेखिहाल्छु यहाँनिर। Left hand side equals to तपाईको छ sine theta into sine pi radian by 3 minus theta into sine pi radian by 3 plus theta equals to 1 by 4 sine, sorry तपाईको यो त राइट ह्यान्ड साइड निकाल्नु पर्ने होइन, ठिक छ, लेफ्ट ह्यान्ड साइड मात्रै लेखौँ। त लेफ्ट ह्यान्ड साइडमा sine theta into sine pi radian by 3 minus theta into sine pi radian by 3 plus theta भनेर तपाईको दिएको छ। अनि राइट ह्यान्ड साइडमा हामीले 1 by 4 sine 3 theta निकाल्नु पर्ने छ। भन्नुको मतलब लेफ्ट ह्यान्ड साइडलाई सल्भ गर्दै जाँदाखेरि तपाईँले चाहिँ 1 by 4 sine 3 theta निकाल्न सक्नु पर्यो, ठिक छ। त एकदमै सजिलो छ भाइ बहिनी। अब मैले तपाईँलाई भनिहालेँ कुन च्याप्टरबाट यो चाहिँ प्रुफ रहेको छ भनेको तपाईँको transformation of product and sum भन्ने च्याप्टरबाट तपाईँको यो चाहिँ प्रुफ रहेको छ। त्यसो भए तपाईँले चाहिँ एउटा फर्मुला यहाँ जान्नुपर्ने हुन्छ, एउटा फर्मुलाको इस्तेमाल हुन्छ यहाँनिर। त्यो फर्मुला के हो भने तपाईँले जान्नुहोस् है। तपाईँले हेर्नुभयो होला, तपाईँले स्कुलमा पनि पढ्नुभयो होला, पढ्नु भएको छैन भने यहाँ हेरिहाल्नुहोस्। 2 sine A into sine B भनेर देख्नुभयो होला, ठिक छ। हो, ट्रान्सफर्मेसन इन सम भनेर तपाईँको होइन, यो प्रोडक्टलाई चाहिँ सममा लगेको होइन, भनेको प्रोडक्ट भन्नेलाई चाहिँ टक्क केमा ट्रान्सफर गरेको, सममा ट्रान्सफर गर्दाखेरि यस्तो हुन्छ। कस्तो हुन्छ भने यो तपाईँको cos A minus B minus cos A plus B हुन्छ, ठिक छ। अब यो 2 sine A into sine B भनेको त यो प्रोडक्टमा छ के अरे, यसलाई केमा ट्रान्सफर्म गऱ्यौँ हामीले गर्दाखेरि सम र डिफ्रेन्सको फर्ममा चाहिँ ट्रान्सफर्म गऱ्यौँ होइन, ठिक छ। त यसरी बुझ्नु होला, ठिक छ। अब यो चाहिँ तपाईँको यहाँ चाहिँ अब यो लेफ्ट ह्यान्ड साइडमा युज हुन्छ। अब लेफ्ट ह्यान्ड साइडको कहाँनिर युज हुन्छ भने अन्तिमको दुईटा साइन ट्रिग्नोमेट्री रेसियो छ नि, यो भनेको sine pi radian by 3 minus theta into sine pi radian by 3 plus theta छ नि, हो यसमा युज हुन्छ। अब कसरी युज हुन्छ भने तपाईँको हेर्नुहोस् है, यो sine pi radian by 3 minus theta छ, यो पनि साइनमा छ, साइन समथिङ एङ्गलमा छ, मानौ अहिले ए एङ्गल हो, pi radian by 3 minus theta भनेको त ए एङ्गल हो मानौ, इन्टु फेरि साइन छ, फेरि अर्को पनि साइन छ, फेरि एङ्गल के छ pi radian by 3 plus theta छ, यसलाई बी मानौ। यसरी मान्यो भने ठ्याक्कै चाहिँ यो तपाईँको कस्तो भने यो 2 sine A into sine B जस्तो स्ट्रक्चर त ठ्याक्कै बनेको छैन, तर बनाउन सकिन्छ जस्तो लागिरहेको छ हामीलाई होइन, ठिक छ, हो कि होइन? भनेको सुरुको दुईटा लिएर पनि गर्न सकिन्छ, तर मैले अन्तिमको दुईटा साइन ट्रिग्नोमेट्री रेसियोलाई लिएर गर्दैछु है त, ठिक छ। मलाई जस्तो सजिलो लाग्यो म त्यसरी गर्छु, तपाईँलाई जस्तो सजिलो लाग्छ त्यसरी गर्नु होला, ठिक छ। गर्ने तरिका चाहिँ यसरी नै हो, ठिक छ। त त्यसको लागि के गर्नु पर्ला त, त्यसको लागि त 2 अगाडि राख्नु पर्ला, 2 चाहियो नि त मलाई, यो 2 sine A into sine B जस्तो स्ट्रक्चर बनाउन लागि त मलाई यहाँ 2 चाहियो, त 2 छैन, त्यो 2 छैन भने त्यसको लागि मैले के गर्छु, एउटा सानो बट्ठाइ गर्छु। त्यो बट्ठाइ के गर्छु भने तपाईँको 1 by 2 into 2 गरिदिन्छु। 1 by 2 into 2 भनेको त फेरि पनि त्यही हो, कुनै पनि चेन्ज हुँदैन यसमा होइन, भनेको 1 हुन्छ, 1ले मल्टिप्लाई गरेपछि सेम टु सेम त्यही जस्तो थियो पहिला त्यस्तै आउँछ। त्यसैले मैले के गरेँ 1 by 2 into 2 गर्न पाउँछु, जसले गर्दाखेरि मलाई के हुने भयो त यहाँनिर 2 मिल्ने भयो। Pi radian by 3 minus theta मैले एज it is सार्छु, अरू पनि अर्को कुरालाई पनि म एज it is सार्दैछु है त, ठिक छ। बाँकी सबै कुरालाई मैले एज it is सारेँ, ठिक छ। त मलाई यहाँ 2 मिलिहाल्यो होइन, हेर्नुहोस् त यहाँनिर 2 मिल्यो कि मिलेन, यो मिल्यो। अब यति स्ट्रक्चर हेर्नुहोस् त, 2 into sine pi radian by 3 minus theta into sine pi radian by 3 plus थिटालाई हेर्नुहोस् त, त्यो कस्तो स्ट्रक्चर रहेछ, 2 sine into sine B जस्तो स्ट्रक्चर बन्यो। त यसलाई मैले खोल्न सक्छु, ठिक छ। अब यसलाई मैले खोल्न सक्छु भनेको कस्तो केमा खोल्न सक्छु, cos A minus B minus cos A plus बीमा खोल्न सक्छु होइन, यो स्ट्रक्चरमा खोल्न सक्छु। त त्यसो भए मैले के गर्छु भने 1 by 2लाई मैले अगाडि लगाएर राखिदिन्छु, साइन थिटालाई पनि मैले जस्तो त्यस्तै लेखेँ, बाँकी यसलाई चाहिँ मैले के गर्छु यहाँनिर बिग ब्राकेट लगाएर खोलिदिन्छु कसमा होइन। कस तपाईँ के हुने भयो, pi radian by 3 minus theta minus pi radian by 3 minus theta, अनि फेरि minus cos pi radian by 3 minus theta plus pi radian by 3 plus theta, अनि बिग ब्राकेट क्लोज, ठिक छ। तपाईँले बुझ्नुभयो होला होइन, किनभने यहाँ ए र बीको ठाउँमा चाहिँ pi radian by 3 minus 3 minus theta थियो ए भनेको, अनि pi radian by 3 plus theta भनेको बी थियो है, ठिक छ। त यसरी बुझ्नु होला तपाईँले, ठिक छ। के भने मैले यो भनेको यो जुन छ यो एङ्गल चाहिँ तपाईँको के भयो, यो एङ्गल यो एङ्गल तपाईँको ए भयो, अनि यो एङ्गल तपाईँको के भयो बी भयो है, ठिक छ। यसरी गरेको मैले, ठिक छ, तपाईँलाई बुझाउने कोसिस गरिरहेको छु मैले। बाँकी कुरालाई मैले एज it is सार्छु 1/2 sine theta. अब यहाँ हेर्नुहोस् त, पाई रेडियन बाई 3 छ यहाँ भित्र पनि, अनि अर्को चाहिँ माइनस छ एउटा होइन, दुईवटा सेम सेम एङ्गल छन् तर तिनीहरूको साइन चाहिँ डिफ्रेन्ट छ, त्यसै भएर के हुने भयो सब्ट्र्याक्ट भएर 0 हुने भयो। त्यस्तै गरी यहाँ पनि यो यतापट्टि पनि हेर्नुहोस् त, यहाँ थिटा माइनसमा छ, यो पोजिटिभ प्लसमा छ होइन, ठिक छ। थिटा भने यो पनि के हुने सब्ट्र्याक्ट हुने भयो, ठिक छ। त हामीसँग के बच्ने भयो त भन्दाखेरि हामीसँग अन्तिममा यहाँ तपाईँको बचेको भनेको बिग ब्राकेट लगाएँ मैले, बिग ब्राकेट लगाएरै छोडेँ, अनि कस यहाँ हुने भयो माइनस थिटा माइनस थिटा हुने भयो, यो भनेको माइनस 2 थिटा हुने भयो, minus cos pi radian by 3 plus pi radian by 3 भनेको कति हुने भयो तपाईँको, यो हुने भयो तपाईँको 2 पाई रेडियन बाई 3 हुने भयो, अनि यसरी मैले बिग ब्राकेट क्लोज गरिदिएँ, ठिक छ। अब हेर्नुहोस् है तपाईँको, अब यो भन्नुभयो सर यो कस माइनस 2 थिटा भनेको के हुन्छ, अब तपाईँले बुझ्नुपर्छ जान्नुपर्छ है यो कुरा के हो त। यो जुन होइन माइनस, अब कसमा माइनस एङ्गल छ, कसमा माइनस एङ्गल भयो भने त्यो पोजिटिभ लेख्न पाइन्छ भन्ने थाहा छ नि तपाईँलाई। त माइनस थिटा छ भने त्यसलाई चाहिँ कस थिटा लेख्न पाइन्छ, ठिक छ। भने कसमा नेगेटिभ एङ्गल छ भने पनि कस भन्ने ट्रिग्नोमेट्रिक रेसियोसँग नेगेटिभ एङ्गल छ भने त्यसलाई पनि पोजिटिभ एङ्गल बनाएर लेख्न सकिन्छ, ठिक छ। त तपाईँले जान्नुभयो होला, जान्नुपर्छ भने बुझ्नु होला, ठिक छ। यो जान्नुहोस् त 1/2 साइन थिटा त्यसो भए कस 2 थिटा लेख्न पाइयो है। मैले तपाईँलाई भनिसकेको छु यदि कसमा चाहिँ नेगेटिभ एङ्गल छ भने त्यसलाई पोजिटिभ एङ्गल बनाएर लेख्न सकिन्छ, ठिक छ। माइनस कस, अब 2 पाई रेडियन बाई 3 भनेको कति हो त भन्दाखेरि है, अब तपाईँलाई थाहा छ थाहा छैन होइन, पाई रेडियन भनेको कति हुन्छ अरे, पाई रेडियनको भ्यालु कति डिग्री हुन्छ अरे, 180 डिग्री हुन्छ, ठिक छ। त 180 डिग्रीलाई तपाईँले मैले के गरिदिएँ, 3ले डिभाइड गरिदिएँ भने कति हुन्छ, 60 डिग्री हुन्छ। अब 60 डिग्रीमा तपाईँले हेर्नुहोस् त अगाडि 2 छ, अब 2ले मल्टिप्लाई गरिदियो भने 60 इन्टु 2 इन्टु 60 गरिदियो भने कति हुन्छ, 120 डिग्री हुन्छ। भनेको मतलब भनेको 2 पाई रेडियन बाई 3 भनेको त कति हुँदो रहेछ, कति डिग्री हुँदो रहेछ, यो भनेको त 120 डिग्री हो भनेर बुझ्नु पर्यो। कति डिग्री हो, 120 डिग्री हो भनेर बुझ्नु पर्यो, ठिक छ है। ल अब बाँकी कुरालाई मैले एज it is सारेँ 1/2 साइन थिटा है, ब्राकेट बिग ब्राकेट लगाएँ मैले कस 2 थिटा माइनस, अब फेरि सर कस 120 डिग्री भनेको कति होला भनेर सोध्नु होला तपाईँले होइन, ठिक छ। मलाई थाहा छ, तपाईँलाई पनि थाहा हुनुपर्छ। त कस 120 डिग्री भनेको तपाईँको यसको भ्यालु हुन्छ, कसको 120 डिग्री भ्यालुमा माइनस आउँछ, साइन चाहिँ माइनस 1/2 हुन्छ, ठिक छ। भ्यालु चाहिँ माइनसमा हुन्छ है, ठिक छ। तपाईँले बुझ्नु होला यो, ठिक छ। कुरा बुझ्नु पनि बुझ्नुभयो। त माइनस भयो भने अलरेडी माइनस अगाडि छ भने यो के हुने भयो त, यसलाई मैले प्लस बनाउनु पर्ने भयो, प्लस 1/2 लेख्न पाएँ मैले, ठिक छ। अब यो कसरी प्लस भयो भन्दाखेरि माइनस, अब यो माइनस 1/2 र अगाडि साइन अलरेडी माइनस साइन छ यहाँनिर देख्नुभयो नि होइन, अगाडि माइनस साइन अलरेडी छ, त्यही माइनसले मल्टिप्लाई गर्दा माइनस इन्टु माइनस प्लस हुन्छ होइन। सानो क्लासमा पढ्नु भएको छ तपाईँले कुराहरू, ठिक छ। त 1/2 एज it is सारे मैले अब के गरौँ, भित्र मल्टिप्लाई गरिदिउँ त, मल्टिप्लाई गरिदिउँ ल। भित्र मैले 1/2 साइन थिटाले मल्टिप्लाई गरिदिएँ, कस 2 थिटालाई पनि प्लस 1/2लाई पनि मैले मल्टिप्लाई गरिदिएँ, ठिक छ। मल्टिप्लाई गर्दाखेरि के हुने भयो तपाईँको sine theta into cos 2 theta plus 1/2 into 1/2 1/4 हुने भयो यो, अनि यहाँ हुने भयो साइन थिटा, ठिक छ। थोरै मैले माथि सारेँ यसलाई, ठिक छ। ओके, अब यति आयो होइन, ठिक छ। अब के गर्ने त भन्दाखेरि अब हेर्नुहोस् है, अब यहाँ चलाकी गर्छौँ हामीले। अब के चलाकी गर्छौँ भने अब हेर्नुहोस् त, यो sine theta into cos 2 theta छ नि, अब यो फेरि त्यस्तै अघिको जस्तो स्ट्रक्चर बनेको छ। अघि मैले भनेँ नि तपाईँलाई, के भने कस्तो स्ट्रक्चर छ भने अघिको जस्तो स्ट्रक्चर छैन कि कुनै एउटा अर्को फर्मुलाको स्ट्रक्चरमा छ भन्न खोजेको है, ठिक छ। फेरि भन्नु होला फेरि सर माथिको जस्तो स्ट्रक्चरमा यो 2 sine A into sine B जस्तो स्ट्रक्चरमा छ भन्नु होइन, त्यस्तो होइन, अर्को फर्मुला छ हामीसँग फेरि 2 sine theta into cos theta नभनौँ ए भनौँ होइन, ठिक छ। यसलाई ए भनेर भन्छौँ हामीले, खासमा पढ्न चाहिँ ए भनेर पढेका छौँ होइन। यहाँ A into cos B, 2 sine A into cos B को तपाईँको एउटा चाहिँ के छ एकदमै रमाइलो चाहिँ के छ यसको एक्सपान्सन छ होइन, ठिक छ। यसको ट्रान्सफर्मेसन छ भनौँ भने ट्रान्सफर्मेसन छ, त्यो भनेको के हो अरे sine A plus B plus sine A minus B छ भाइ बहिनी, ठिक छ। ल हेर्नुहोस् त, भनेको 2 sine A into cos B equals to sine A plus B plus sine A minus B हुन्छ अरे, ठिक छ। त अब सर किन गर्नुभयो यस्तो, तपाईँले यहाँ किन यो फर्मुला लेख्नुभयो, किन कहाँ युज हुँदैछ फर्मुला भने यो हेर्नुहोस् है, यो यसमा युज हुन्छ sine theta into cos 2 theta छ नि, हो यसलाई यसमा युज हुन्छ। सर यहाँ त 2 नै छैन त, कसरी युज गर्ने त? अब 2 चाहिँ ल्याउनु पर्यो। यदि मैले यसको अगाडि होइन यो साइन थिटाको अगाडि 2 राखिदिएँ भने, 2 मल्टिप्लाई गरिदिएँ भने त मेरो कुरा बन्छ, कस्तो स्ट्रक्चर बन्छ यो 2 sine into cos B जस्तो स्ट्रक्चर बन्छ, बन्छ कि बन्दैन? बन्छ। त्यसो भए मैले के गर्छु भने बठ्याइ गर्छु। के गर्छु मैले एउटा सानो बठ्याइ गर्छु, त्यो के भने 1/2 इन्टु अघि जस्तै 1/2 फेरि 1/2 राखिदिएँ इन्टु 2 गर्छु। ल हेर्नुहोस् त, sine theta into cos 2 theta plus 1/4 sine theta होइन। ल हेर्नुहोस् त, पाएँ कि पाएन यस्तो गर्न? पाइयो होइन। मलाई जस्तो आवश्यकता छ त्यस्तै गर्न मलाई मिल्छ, मैले गर्न मिल्छ, मैले गराउन सक्छु यसलाई भाइ, ठिक छ। त 1/2 इन्टु 1/2 भने तपाईँको 1/4 हुन्छ यो। अर्को चाहिँ के हुन्छ, यो फर्मुलामा खुल्छ। त फर्मुला खुल्दाखेरि तपाईँले मैले के गर्छु, बिग ब्राकेट लगाएर गर्छु है त, ठिक छ। यहाँनिर बिग ब्राकेट लगाइदिएँ, त्यसलाई मैले के खोल्छु, साइन, अब ए भनेको यहाँ थिटा हो, बी भनेको 2 थिटा हो है, कुरा बुझ्नु होला। फेरि यो थिटा भनेको के हो अरे, ए हो, अनि यो 2 थिटा भनेको के हो, यो बी हो, यसरी बुझ्नु होला है, ठिक छ। त जोड्नु पऱ्यो अब यसलाई, थिटा प्लस 2 थिटा, अब डाइरेक्ट लेखिदिउँ कि के गरिदिउँ, डाइरेक्ट लेखिदिन्छु है, थिटा प्लस 2 थिटा गरिदिन्छु। ल म यहाँ लेख्दिनँ फेरि, त्यस तपाईँ नबुझ्नु होला। फेरि थिटा प्लस 2 थिटा गर्नु पऱ्यो भनेको ए प्लस बी गर्नु पऱ्यो, plus sine theta minus 2 theta गर्नु पऱ्यो, ठिक छ। Big bracket plus 1/4 sine theta, ठिक बुझिराख्नु भएको छैन, अलिकति माथि छ है मैले, ठिक छ। अब यो हुन्छ तपाईँको 1/4, 1/4, अब यो कति हुने भयो तपाईँको sine theta plus 2 theta 3 theta हुने भयो, प्लस यो हुने कति भयो साइन माइनस थिटा हुने भयो, ठिक छ, plus 1/4 sine theta as it, अरू बाँकी चाहिँ सबै मैले सारेँ है, ठिक छ। अब हेर्नुहोस् है, फेरि भन्नु होला सर साइन माइनसमा माइनस साइनको हेर्नुहोस् त, यहाँनिर साइन माइनस थिटा छ नि, यो हेर्नुहोस् त साइन माइनस थिटा छ। सर यसको एङ्गल के होला त, यसको भ्यालु के हो, साइन के आउँछ, यसमा चाहिँ नेगेटिभ भन्छ। फेरि के हुन्छ भने साइन माइनस थिटा कहीँ देखिराख्नु भएको छ भने होइन, साइनमा कहीँ नेगेटिभ एङ्गल देखिराख्नु भएको छ भने त्यसमा कस्तो हुन्छ भने अगाडि माइनस साइन राख्नुपर्छ अनि चाहिँ साइन थिटा लेख्नु पर्यो, त्यो एङ्गललाई पोजिटिभ बनाउनु पर्यो, ठिक छ। कुरा बुझ्नुभयो कि नै? कुरा बुझ्नुभयो होला होइन, ठिक छ। त यो के हुने भयो तपाईँको, अब यहाँ के गर्नु 1/4 पनि भित्र मल्टिप्लाई गरिदिउँ है, 1/4 मैले भित्र मल्टिप्लाई गरिदिएँ, साइन 3 थिटालाई पनि साइन 3 थिटासँग पनि 1/4 मल्टिप्लाई भयो, प्लस प्लस हो कि माइनस, अब माइनस होला नि, अघि भर्खर मैले माइनस भनेको छु किनभने माइनस अगाडि आउँछ साइन, त्यसले 1/4 फेरि कहाँबाट आयो सर माइनस साइन कहाँबाट आयो भन्नु होला है, यो साइन माइनस थिटा छ नि, हो त्यसको माइनस आएको अगाडि, ठिक छ। अनि यो हुने भयो तपाईँको sine theta plus 1/4 sine theta. अब हेर्नुहोस् त कहीँ केही कुराहरू अलिकति मिले मिले जस्तो लाग्दैछ होइन, के के कुराहरू होइन हो, होइन न, यहाँनिर माइनस 1/4 साइन थिटा छ, यहाँनिर 1 प्लस 1/4 साइन थिटा छ भनेपछि एहे यी दुइटा त के भयो सेम भ्यालु छन् तर डिफ्रेन्ट साइन छ होइन, भनेको ओपोजिट साइन छ भनेपछि सब्ट्र्याक्ट हुने भयो त जिरो भइहाल्यो यो। बाँकी के छ पछि हामीसँग 1/4 साइन 3 थिटा बच्यो, जो हाम्रो के हो त, जो हाम्रो राइट ह्यान्ड साइड हो होइन र, जो हाम्रो राइट ह्यान्ड साइड हो, जो हामीले प्रुभ गर्नुपर्ने थियो। यसरी के भयो यो पनि प्रुभ भयो। तपाईँले यसरी प्रुभ गर्नुभयो भने तपाईँले कति मार्क्स पाउनुहुन्छ भने 3 मार्क्स पाउनुहुन्छ, ठिक छ। कुरा बुझ्नुभयो कि नै? कुरा बुझ्नुभयो है, ठिक छ।